नमस्कार, यहाँहरू सम्पूर्णलाई एजुकेसनल भ्यू च्यानलमा हार्दिक स्वागत गर्दछु।
आज चाहिँ भने यो असारको 23 गते आइतबारको दिन लेक चढेको छु। एकदम यहाँनिर लेकमा चाहिँ एकदम बादल लगाइरहेको चिसो छ। बेसीतिर त धेरै गर्मी होला। यहाँ हाम्रो गाउँलेहरू पनि घाँसमा आउनु भएको छ। आज च्याउ खोज्न अनि यहाँ लेकतिर डुल्न, शीतल हावा खान। दाइ नमस्कार।
नमस्कार, कहाँ हिँडेको?
अब माथि यसो लेकतिर यसो च्याउ खोज्न अनि घाँसमा हिँडेको दाइ। अनि फर्किनु भयो घरतिर?
घरतिर फर्के।
अहिले त पानी अडेको छ नि है थोरै।
हजुर, अब जुगाले खानु हो।
जुगा पनि अब ठुल्ठुलो एक बित्ताको आउँछ होइन दाइ?
हजुर,
हो त नि। अनि घाँस पुगिसकेको हो?
पुगिसक्यो अब।
ल है त ल। लु दाइ बिस्तारै ल, हामी माथि पुगेर आउँछौँ। साथीहरू, हामी चाहिँ यो माथि यस्तो एकदम यो पाटन अथवा नागी डाँडाहरूमा आज चाहिँ घुमेर रम्ने छौँ। अब भुइँ कुहिरो यहाँ मन्द मन्द गतिमा आइरहेको छ अनि परेला भिज्ने हल्का सिमसिम पानी त यो लेकको विशेषता नै हो। जेठा जुका आउने रहेछ कि नआउने रहेछ हौ? माथितिर पो होला त है। यो लेकको डाँडाहरूमा यो बादल अरू त त्यस्तै हो मलाई है। यो डाँडामा आएर यस्तो शीतल हावामा कस्तो मजाको मन्द मन्द गतिको हावा आइरहेको छ अनि यो हावामा यो बादल कुदेको चाहिँ साह्रै मजाले हेर्न मन लाग्छ। हेर्नुहोस् त, सरर भुइँसँग यस्तो मिठो गरी कुदिरहेको हुन्छ कि यो बादल जस्तै कुद्न पाए नि हुन्थ्यो जस्तो नि लाग्छ बेला बेला। निकै थकाइ भयो। यो डाँडामा हेर्नु न, भुइँले छुँदै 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 कस्तो मजाले कुदिरहेको। अब हाम्रो चाहिँ एउटा पोलिथिन च्यापेर पानी पर्छ भनेर भेटिहाल्यो भने च्याउ पनि पोको पार्ने उद्देश्यले आएका हौँ हामीहरू। साथीहरू, यसरी मजाले फल्दो रहेछ यो टिमुर भन्ने जात चाहिँ। अब यहाँनिर पनि पाइँदो रहेछ, तर यो चाहिँ खासमा खाने टिमुर त होइन, तैपनि राम्रै फल्दो रहेछ। माइला दाइ, घाँस कतिको रहेछ? ल आउनुहोस् न, च्याउ चाहिँ खोज्न जाउँ क्या माथि हामीहरू। मलाई एक्लैलाई डर लाग्छ कि यस्तो बादलभित्र। टावर पनि पुग्ने हो, पोखरी पनि पुग्ने हो, मजाले घुम्ने हो दिनभरि नै। आउनुहोस् ल। मजाले यो देखिरहने पाखमा दौडिरहेको बादलको एउटा आफ्नै नयाँ विशेषता, साँच्चै यो लेकको एउटा यो अद्भुत विशेषता नै भन्नुपर्छ। अनि साथीहरूले एउटा नयाँ कुरा चाहिँ के पाइन्छ आजकल यहाँनिर भन्ने भने यो पोखरी चाहिँ अब जलाधार कार्यालयले बनाएको सुक्खा पोखरी हो, पहिले नै देखिसकेको पोखरी हो, यो पुरानै भइहाल्यो। यो टावर जाने बाटोमा यहाँ तपाईँहरूले पोल देख्न सक्नुहुनेछ। यो एउटा बिजुली पनि लाने भन्ने प्रोसेसमा देखिन्छ। माथि टावरमा यो पोल लाएर जब बिजुली जडान गरिन्छ त्यसपछि भने चाहिँ एनटिसीको टावरमा 24 घन्टा अनलिमिटेड नेटवर्क चाहिँ आउनेछ। दाइ, पोखरीमा पानी भरेछ कि नै? लेकको यो पाटन अनि नागी डाँडाहरू साँच्चै एकदम हरियाली हुँदा साँच्चै मनमोहक नै हुँदो रहेछ। एकदम एक किसिमको भनौँ न बेग्लै अनि आनन्द, त्यो निकै घनघोर बस्तीमा बस्दा अनि गर्मीले सताइरहेको यो गर्मीयामको बेलामा पनि यति आनन्दको ठाउँ यहाँ। साथीहरू, हामी चाहिँ यो माथि एकदमै सोलु र खोटाङको सिमानामा छौँ। यति बेला यो मुडे ढापको बिचमा छौँ। हामी दुईजना दाजुभाइ जहिले पनि बर्खाको बेलामा यसरी बिदा हुँदा घुम्न आउने गर्छौँ। घुम्दै घुम्दै रमाउँदै यस्तो ठाउँहरू हेर्दै अनि यो पोखरीको संरचना हेर्दै यो क्षेत्र डुल्दै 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 आज चाहिँ जाने प्लानमा छौँ। यो कस्तो मजाको घाँसहरू छन् कि त हेर्नु न यहाँ। यो वस्तुले कस्तो मजाले खाला है, साँच्चै लोभ लाग्दो छ यो घाँसहरू लिएको, जताततै त्यस्तै त्यस्तै। साथीहरू, यो चाहिँ उहिले आलुबारी भनेर चिनिने ठाउँ थियो, मुडे ढाबभन्दा अलिक वरतिरको ठाउँ। यहाँ मजाको वृक्षारोपण गरेर सल्लाहहरू पनि हुर्किँदैछ। अनि यो टावर डाँडा लाने पोल अनि पोलहरू सँगसँगै तार पनि यहाँ टाङ्दै गरेको देखिन्छ। अब सोलुमा पनि केन्द्रीय लाइनको विस्तार हुँदैछ, छिट्टै नै बत्ती बाल्ने तर्खरमा देखिन्छ यहाँ।
सधैँ हिँड्ने बाटो यहाँबाट त्यसो छिर्न भनेर आएको। राम राम राम, यो जङ्गली काँडाले छिर्नै नहुने, एउटा भुसुना पनि नछिर्ने बाक्लो जङ्गल काँडाघरि भएछ। यस्तोमा कसरी छिर्ने? बाटो खोज्दै दिन जाने रहेछ। कहाँ जाउँ त अब? असरे कस्तो मजाले यहाँनिर पाकेछ। ल है त, ल अब जङ्गलभित्रबाट छिरौँ है त, कताबाट हुन्छ? ए बाटो भेटेछ जस्तो छ। सल्लाह घरी चाहिँ बडो मजाको रहेछ है। यसले भेटिहाल्यो यहाँ च्याउ। यो च्याउलाई चाहिँ के च्याउ भन्छ हो?
काने
होइन, काने च्याउ भन्छ होइन। यसलाई त निकै टाढा टाढासम्म हुन्छ यसको, कहाँ यतातिर फैलिएको होला। मजाले खोजौँ त, गोजी छ नि किन नहुनु। यहाँ यो भित्र झारभित्र हुन्छ कि, खोजौँ न एकछिन, यता कतै होला। हाम्रो राजेन्द्र भाइले सबै थाहा थियो च्याउ कहाँ पाइन्छ भन्ने, सबै ठुटाहरू थाहा रहेछ कि। अनि यहाँ यहाँ पाइन्छ भनेर त्यसले ठ्याक्क पुऱ्याउँथ्यो, आज केटो आएन। पानी त कम त छैन मेरो दाजु लुथ्रुकै, म लुथ्रुकै। अब कहाँ जाने खोइ? गाउँतिर पानी पऱ्यो कि भनेर सोधेको छैन रे, यता मात्रै रहेछ क्या पानी भनेको। च्याउ जङ्गलभरि खोजियो खोजियो कतै नभेटेपछि बल्ल यता मैदानमा निस्कियो यो घारीबाट। अनि हाम्रो दाइले भन्नुहुन्छ कहिल्यै रेडियोमा खबर सुनेको छ कि छैन नि भन्छ। के खबर भनेको एकै परिवारको 7 जना विषालु च्याउ खाएर बेहोस अवस्थामा रहेका छन् भन्ने चाहिँ खबर सुनेको छ कि छैन भनेर गाली गर्नुहुन्छ। अब फर्किनु पर्ला जस्तो छ।
पोखरी।
हाम्रो जेठा दाइ एकदम मजाले यहाँनिर प्लास्टिक ओढेर बसिरहनु भएको छ। मेरो प्लास्टिक चाहिँ उति यहाँ छ, भिजेर लुथ्रुकै भइयो। अनि बल्ल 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 यहाँनिर अब फेरि अर्को हाम्रो यो जुबुको मान्छेहरूले चाहिँ एकदम रोपाइँ गर्ने पानीको स्रोत अथवा मुहानमा आइपुगेका छौँ यति बेला। अब यो ठ्याक्कै हुस्सु लगाइरहेको छ, यो ताल बनेको छ यहाँ, ताल डुब्ने रहेछ नि। पछि त अब यो पुरै भर्दा त निकै ठुलो ताल पो हुने रहेछ त। यो माथि फुल भएको एरियासम्म पुग्दा त अहिले चाहिँ यहाँ भर्खरै पानी जम्मा हुन थालेको रहेछ। हिजो दिनभरि हो सबैभन्दा बढी पानी परेको। कति पानी परे रहेछ भनेर हेर्न आएको हामी। उयो बिचको एउटा चिनो छ थुम्की, त्यो पनि भरिएको रहेनछ। यहाँ बादलले पुरै केही देखिरहेको छैन, एकछिनपछि खुल्ला सायदै। अब यहाँबाट चाहिँ लास्ट इन्डिङ पोइन्ट हो। माथिबाट पुरै यो वरिपरि माथिको दृश्यबाट चाहिँ यहाँ ठ्याक्कै पोखरी जम्मा हुने रहेछ। अनि जम्मा हुनेछ भइसके पछाडि यहाँ आएर चाहिँ ठ्याक्कै यो चाहिँ बाँध भन्ने सम्झिनुपर्छ। यो इन्डिङ पोइन्ट हो। यहाँबाट उता चाहिँ पानी नजाओस् भन्नाले यहाँ चाहिँ कन्क्रिट सिमेन्ट प्लास्टर लाएर यसरी राखिएको छ। योभन्दा बढी भयो भने चाहिँ बाहिर जानेछ। अनि यो यस्तो अवस्थामा छ। यस डाँडाखर्का छुप्पु पोखरीभित्र जमिन गिलो र दबदबे हिलो हुने भई खुट्टा भाँसिने खतरा रहेकाले पानी भरेको समयमा पोखरीभित्र प्रवेश गरी पौडी खेल्न निषेध गरिएको जानकारी गरिन्छ। यहाँहरूलाई पनि मैले यो मेरो युट्युब च्यानलबाट यो जानकारी गराएँ। अब खराने पानी जलकन्या देवी टोल विकास संस्थाले चाहिँ यहाँ अध्यक्ष फुरापासाङ शेर्पा, सचिव हर्कबहादुर राई र कोषाध्यक्षमा शर्मिला तामाङले निर्माण गरिएको यो पोखरी हो। यहाँहरूलाई यो जानकारी गराएँ। अनि यो पोखरीको निकास हुने ठाउँ चाहिँ यहाँबाट छ। धेरै पानी भयो भने यहाँबाट आउटिङ हुनेछ। अनि यहाँबाट तल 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 डाँडाखर्का हुँदै छेउखोला हुँदै पछि तल दुधकोसीमा मिसिने। माथि आकाशमा प्लेन उडिरहेको आवाज सुनिरहेको छ। अनि तल यो जमिनमा भने पुरै बादलले घेरिएको छ। यो लेक न हो, यस्तै हुन्छ वर्षायाममा। अनि यो पोखरीको दृश्य यहाँहरूलाई मजाले देखाउँ भन्ने उद्देश्यले आएको, तर के गर्नु, यहाँ वरिपरिको भूभागमा त अलिअलि अलिअलि देखिरहेको छ। पानी भर्खरै भर्खरै जम्मा हुन सुरु भइरहेको रहेछ। मलाई बोलाउँदै थियो जेठा दाइ, कता जानुभयो कता? धनवीर, हेलो, हजुर, कता? प्राय यहाँ वनभोज आयोजना गरेर पिकनिक स्पोटमा आयो भने पनि यो ठाउँमा आउने गर्छौँ। अब यति बेला चाहिँ यो हुस्सु अनि वर्षाको बेला चिप्लो अनि यो लेउ लागेको बेलाको सल्लाहघारीको अवस्था चाहिँ यस्तो छ है साथीहरू। आजभन्दा 3-4 वर्ष पहिले होला हाम्रो गुराँस आदर्श विद्यालयले पनि पिकनिक आयोजना गर्दाखेरि यो परतिर आएको थियो। अहिले चाहिँ यस्तो पुरा हुस्सुभित्र बादलभित्र रहेको छ। हाम्रो यहाँ जेठा दाइ हराएको छ, कता हो कता, मलाई अलिअलि हेलो हेलो मात्रै भनिरहेको आवाज सुनिरहेको छु। म ठम्याउँदै ठम्याउँदै पछ्याउने प्रयास गरिरहेको छु। मलाई एक फन्का नै लाउन लाग्यो खोज्दा खोज्दा, आखिर यहीँ नै रहेछ त। यताबाट एक फन्का लाएर आएँ नि, खोज्दा बोलाउँदा नि बोल्दैन रहेछ। च्याउ त कहाँ भेट्छ नि, च्याउ मात्रै भेटेँ नि मैले त। के रहेछ यो?
कहाँ हो?
पत्ता लगाइरहेको कहिले लाउँ भनेर। रानी च्याउ खासमा खोज्न आएको, आज भेटिरहेको छैन। किन किन हाम्रो सायदै आज हाम्रो भाग्यमा छैन के अरे हो।
ठुलो
खोइ कहाँ देख्नु परेन, यहाँ देखाइदिनु न, खोइ कस्तो च्याउ हुन्छ, यस्तो हुन्छ है साथीहरू लेकमा च्याउ। ल मजाले त्यहाँ खोल्नु त। हो यहाँ दुईवटा रहेछ। ल चारवटा त भइहाल्यो नि, चारजनाले त पुग्ने भयो होइन। पानी आमामामा। फेरि पछि आउँदाखेरि निकै हरियाली होस् भनेर यहाँ वृक्षारोपण पनि गरिएको छ भर्खरै। लेकमा बाख्रा पनि आइपुगेको रहेछ, गोठालाहरू चाहिँ खै कता छन् कुन्नी। मे च्याउ खोजेको भेटेन नि, भारी पुगेको ठिक छ। महेन्द्र भाइ हो वस्तुमा हो होइन नि। जङ्गल पार गरेर अहिले यो एकदम मजाको डाँडामा आइपुगेको छौँ। अब यहाँबाट हामी दुई भाइ घरतिर जाने सोचमा। अब घर जाने होइन दाइ? अरू कुरा त्यस्तै हो, साथीभाइहरू धेरै भेटियो आज लेक घुम्दा। एउटा अरू केही नभेटे पनि आनन्द चाहिँ साह्रै महसुस भयो, शीतल भयो, ज्यानलाई पनि एक्सर्साइज भयो। जे होस् यस्तो शीतल वातावरणमा घुम्नु अनि मजाले पानी झरीमा डुल्दाखेरि कुनै त्यस्तो थकाइ अनि अप्ठ्यारो अनि असहज चाहिँ फिलिङ भएन, किनकि यहाँ कति बज्यो टुङ्गो पनि नहुने, जति हिँड्यो त्यति मजा आउने, गर्मी पनि छैन, एकदम शीतल त। जे होस् दिमाग चाहिँ साह्रै फ्रेस हुँदो रहेछ। आज लगभग दिनभरि नै यसरी हामीले जङ्गलमा घुमेर डुलेर च्याउ खोजेर रमायौँ। अब फेरि यस्तै यस्तै भिडियोहरू हेर्नका लागि युट्युब च्यानलमा सब्सक्राइब गर्न भने नभुल्नुहोला, साथ दिनुहोला, हेर्नुहोला। हाम्रो यो समर भेकेसनमा यसरी बेला बेला तपाईँहरूलाई यही जङ्गल परिक्रमा गर्दै यस्तो बेला बखतमा रमाइलो रमाइलो भिडियोहरू लिएर आउने नै छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त।